हामी पनि हिजोको भिडियो जस्तै आज पनि थप नयाँ भिडियोहरू ल्याएर आएका छौँ। त्यसै गरी आज तपाईहरुलाई 10वटा प्रश्नहरू ल्याएर आएका छौँ। त्यसै गरी आज हामी सुरु गरौँ। प्रश्न नम्बर 1 मा के रहेको छ त? प्रश्न नम्बर 1 मा राष्ट्रिय वन अतिक्रमण गर्ने व्यक्तिलाई के कस्तो सजाय हुन्छ? राष्ट्रिय वन अतिक्रमण गर्ने व्यक्तिलाई के कस्तो सजाय हुन्छ भन्दाखेरि एमा रहेको छ 50,000 जरिवाना, 3 वर्ष कैद वा दुवै सजाय। बीमा रहेको छ 1 लाख रुपैयाँ जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने। सीमा रहेको छ 60,000 रुपैयाँ जरिवाना, 3 वर्ष कैद वा दुवै सजाय। डीमा रहेको छ 1 लाख रुपैयाँ जरिवाना, 3 वर्ष कैद वा दुवै सजाय। यसमा रहेको छ 60,000 जरिवाना, 3 वर्ष कैद वा दुवै सजाय। यो तपाईको आगो, राष्ट्रिय वनमा आगो लगाउने, डढेलो लगाउने व्यक्तिलाई चाहिँ 60,000 जरिवाना, 3 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। भनेपछि वन अतिक्रमण गर्ने व्यक्तिलाई 1 लाख रुपैयाँ जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। तपाईको सही उत्तर रहेको छ बी। त्यसै गरी हामी प्रश्न नम्बर 2 मा जाउँ। नेपालमा मानवीय कारणले डढेलो कति प्रतिशत लाग्ने गर्दछ? नेपालमा मानवीय कारणले डढेलो कति प्रतिशत लाग्ने गर्दछ भन्दाखेरि एमा रहेको छ 60देखि 70%, बीमा 80%, सीमा 70देखि 90%, डीमा रहेको छ 90देखि 95% डढेलो लाग्ने गर्दछ। यसै गरी तपाईको सही उत्तर रहेको छ डी, 90देखि 95% डढेलो लाग्ने गर्दछ। त्यसै गरी हामी जाउँ प्रश्न नम्बर 3 मा। पक्राउ पुर्जी कति किसिमको हुन्छ? पक्राउ पुर्जी कति किसिमको हुन्छ भन्दा 1 किसिमको, 2 किसिमको, 3 किसिमको, 4 किसिमको। पक्राउ पुर्जी तपाईहरुको 2, एउटा सामान्य पक्राउ पुर्जी र अर्को रहेको छ 2 मा जरुरी पक्राउ पुर्जी। जरुरी पक्राउ पुर्जी गरी तपाईको दुईवटा पक्राउ पुर्जी रहेको छ। यसको एन्सर रह्यो बी। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 एमा रहेको छ, बीमा विक्रम सम्वत 2030, सीमा विक्रम सम्वत 2040, डीमा रहेको छ विक्रम सम्वत 31। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको। यसको क्षेत्रफल 1148 वर्ग किमी रहेको छ। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। पहिलो पटक डिएफओ सम्मेलन कहिले भएको हो? पहिलो पटक डिएफओ सम्मेलन कहिले भएको? विक्रम सम्वत 2030, विक्रम सम्वत 2032, विक्रम सम्वत 2031, विक्रम सम्वत 2033। सही उत्तर रहेको छ डी, विक्रम सम्वत 2033 सालमा डिएफओ सम्मेलन भएको भन्ने कुरा सम्झिनुपर्छ। बाघ गणना कति कति वर्षको अन्तरालमा गरिन्छ? बाघ गणना कति कति वर्षको अन्तरालमा गरिन्छ त? 1 वर्षको अन्तरालमा, 2 वर्षको अन्तरालमा, 3 वर्षको अन्तरालमा, 4 वर्षको अन्तरालमा। बाघ गणना 4-4 वर्षको अन्तरालमा गणना गरिन्छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज, 2 मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, 3 मा रहेको छ राष्ट्रिय निकुञ्ज, 4 मा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। यसमा रहेको छ 3 रारा राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल 106 वर्ग किमी रहेको छ। त्यसरी बुझ्नुहोला। प्रश्न नम्बर 7 मा रहेको छ घडियाल। नेपालमा घडियाल गोहीको सङ्ख्या कति रहेको छ? नेपालमा घडियाल गोहीको सङ्ख्या 198, 298, 398, गिन्ती भएको छैन भनिएको छ। यसको सही उत्तर रहेको छ 198 घडियाल गोही नेपालमा रहेका छन्। प्रश्न नम्बर 8 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जमा एक सिँगे गैंडा कतिवटा रहेका छन्? 575, 640, 390, 695, 94, 694 रहेको छ। यसको सही उत्तर रहेको छ डी 694 वटा एक सिँगे गैंडा चितवन राष्ट्रिय निकुञ्जमा छन् भनेर बुझ्नुहोला। त्यसरी प्रश्न नम्बर 9 मा जाउँ। आजसम्म बाघ गणना कति पटक भएको छ? आजसम्म बाघ गणना कति पटक भएको छ? 3 पटक, 2 पटक, 5 पटक, 4 पटक। अब यही पुसदेखि, पुस 1 गतेदेखि हाम्रो बाघ गणना सुरु हुँदैछ। यही पुस 1 गतेदेखि फेरि गणना हुँदैछ। अब कति पटक पुग्छ? 5 पटक हुन्छ यसलाई गरेर। अहिले चाहिँ हालसालै कति पटक मान्नु पर्यो त हामीले 4 पटक बाघ गणना भएको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसरी रहेको छ, नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? हालसालै अस्ति मात्रै मुगु जिल्लामा हाम्रो स्थापना भएको निकुञ्ज हो भनेर सम्झिने। एकमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, बीमा रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज, सीमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, डीमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। यसको बी उत्तर रहेको छ यो छायानाथ राष्ट्रिय निकुञ्ज हो। यो हाल हाम्रो मुगु जिल्लामा अवस्थित छ। यो सेफुक्सुन्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर छायानाथ राष्ट्रिय निकुञ्ज बनाइएको हो। यसको क्षेत्रफल 843 वर्ग किमी रहेको छ। यसको मध्यावधि क्षेत्र 177 वर्ग किमी रहेको छ भन्ने बुझ्नुहोला। हस् त, धन्यवाद। आजको भिडियो के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।